किन प्रधानमन्त्री केपी शर्मा ओलीले यो महाकाली सन्धि ठिक थियो भन्दैछन् अहिले?
यो त उनीहरूले गरेको हो,
सन्धि कार्यदलको संयोजकै ओली थिए।
उनी थिए, त्यसको चाहिँ जिम्मेवारी चाहिँ पार्टीले उनीहरूलाई दिएको थियो र त्यसको दुरुपयोग गरेर त्यो बेला पनि कैयौँ लाख चाहिँ नि पैसा खाएर गरे भन्ने त व्यापक चर्चा थियो। अब त्यसको प्रमाण त केही पनि भएन।
हो।
त्यसकारण त्यसलाई चाहिँ जस्टिफाई गर्नको निम्ति त उनले गर्नु त स्वाभाविक भइसक्यो, किनभने उनी आफू प्रधानमन्त्री भएको बेलामा किन गरिनस् भन्यो होला नि, जसले त्यो लगाए गर्न लु गरिहाल अब जति जति यो सरकार अब चाहिँ नरहने हो भन्ने कलङ्कितै बनाए, यो व्यवस्थालाई नै कलङ्कित बनाए क्या।
ए ए हो।
यो हामीले यो व्यवस्था नमान्नेले भन्दा व्यवस्था मान्नेले यिनीहरूलाई सजाय बढी दिनुपर्ने।
हो।
मानव तस्करी नै हो, सभ्य भाषामा भन्दाखेरि यो मानव तस्करी नै हो।
तर गृह
अब उनीहरू त्यत्रो अपराध गर्ने पनि मन्त्री भएर खाइरहेको छ। अब यस्तो चाहिँ प्रजातन्त्र त कहाँ पाउनु, शोषक वर्गको लागि दलाल र नोकरशाही पुँजीपति वर्गका हो स्वर्ग नै, त्यस्तो त कहीँ हुनै हुँदैन, किनभने त्यहाँ कानुन त लाग्छ नि उनीहरूलाई पनि।
ए शोषक वर्गको लागि स्वर्ग भइरहेछ अहिले त।
अहिले त यहाँ राणा शासन त छैन, तर यो कानुन कसैलाई लाग्ने कसैलाई नलाग्ने भन्दा त राणा शासनतिर फर्किएछ कि जस्तो पनि मान्छेलाई पर्ने
त्यही भएर पनि राष्ट्र संस्थावादीहरू पनि टाउको उठाइरहेछन् नि।
हो। अलिकति त टाउको उठाइरहेका छन् यिनीहरूले त वास्तवमा चाहिँ यस्तो गलत काम गरेका छन्।
हजुर।
त्यो चाहिँ यिनीहरूले त अहिले भएका चाहिँ त्यो कम त्यहाँ भएकाहरूले त वास्तवमा आफैले स्वेच्छाले राजीनामा दिएर सबै हिँडिदिए नि हुन्थ्यो। किनभने सिग्नेचर गर्दाखेरि हेर्दा पनि नहेरिकन सिग्नेचर गर्ने भनेपछि त्यो सांसद के सांसद हो?
कामै छैन यी सांसदहरूको।
अब यो सरकार चाहिँ उनीहरूले बनाएको संविधानलाई आधार बनाउने हो भने यो सरकार बन्ने प्रक्रिया चाहिँ ठिकै प्रक्रिया हो त्यो। अर्को चाहिँ राजावादीहरू के छन् भनेदेखि राजालाई पनि अब चाहिँ यो मौकामा चाहिँ किन जनताले विरोध गरेको व्यवस्था त टिक्दैन। यो सरकार अब त्यो सरकारै त अब एकै वर्षमा गइ नहाल्ला, किनभने अब देउवा चाहिँ फेरि उनी पनि हात थापेर बसिरहेका छन्, कहिले प्रधानमन्त्रीको लागि छैटौँ बसेका छन्, छैटौँ पल्ट भनेर यसो भन्न थालिसके।
प्रधानमन्त्रीको लागि दौरा सुरुवाल ठिक्क पारेर बस्या होलान्।